म चाहिँ आज भक्तपुरको गुन्डुकमा रहेको छु। आउनुहोस्, आजको यस भिडियोमा म तपाईँहरूलाई यस गुन्डुकको ठाउँहरू देखाउने छु।
मेरो पछाडि देख्नुहुने यस एयर स्मृति नेपाली सेनाको हवाई फौजको अभ्यासको लागि प्रयोग गरिने यस स्मृति सहित रहेको छ। कतिले त यस नेपाली सेनाको अभ्यासको लागि निर्मित गरेको एयर स्मृतिलाई एयर क्र्यास भएको थियो भन्ने आशंका छ, तर क्र्यास नभइकन नेपाली सेनाको तालिमको लागि निर्मित गरेको थियो। यस ठाउँलाई एयर डम्मी पनि भनिन्छ। एयर डम्मी भन्नाले जहाँ हेलिकप्टर ल्यान्डिङ अभ्यास गरिन्छ र एयर ड्रोप पनि गरिन्छ र फायरिङ अभ्यास गर्ने र आपतकालीन अवतरण तालिम आदि गरिने ठाउँलाई एयर डम्मी भनिन्छ। सन् 1990-2000 ताका नेपाली सेनाले यो क्षेत्रलाई हेलिकप्टर ल्यान्डिङ अभ्यास र ट्रेनिङका लागि प्रयोग गर्न थालेको थियो। त्यस बेला यस गुन्डु ठाउँमा मानिसहरूको बसोबास कम र काठमाडौँ नजिकै भएको कारणले यस ठाउँमा त्यस तालिमहरू गरिन्थ्यो।
अब चाहिँ निस्केको, अब भयो भने बिचतिरको बाटोहरू यसो देखाउँला। यहाँबाट नजिकै हो, यता सातोबाटोबाट त्यस्तै 30 मिनट या त्यस्तै 36-35 मिनट्समा पुग्दछ त्यो ठाउँमा। अब हिँडौँ, अब माथि गएर म तपाईँहरूलाई सट्टा लगाएर भिडियो देखाउँछु है त। ओके,
म चाहिँ अहिले जानको लागि लोकेसन हेर्दैछौँ। सो अलिकति कन्फ्युज होला जस्तो भयो है। म चाहिँ अहिले यता ललितपुरको यता हात्तीबन साइडमा छु, यो साइडमा। यो चाहिँ कोटेश्वरमा छ है। अनि यो चाहिँ सल्लाहघारी, सल्लाहघारीबाट यता भित्र छिर्यो भने चाहिँ उता घन्टु होइन, गुन्डु होइन, त्यो ठाउँमा पुगिन्छ। यो चाहिँ सल्लाहघारीबाट यता, अनि यो चाहिँ गोर्खोबाट सिधै यता महालक्ष्मी हुँदै यताबाट यहाँबाट नै पुगिन्छ। म चाहिँ अहिले यसो यता उमाटोलबाट यता गुन्डुमा जाँदैछौँ है। यहाँबाट मुनि चाहिँ होइन गोर्खो पुग्छ, अनि यो माथि यता चाहिँ महालक्ष्मी, यता लामाटार भन्ने यता होइन गोर्खोबाट माथि जाने बाटो हो यो चाहिँ। अनि यो ठ्याक्कै म अहिले आउँदै गरेको बाटो चाहिँ यो यता हात्तीवनबाट यता निस्किन्छ भने, सो यो बाटो चाहिँ अहिले उता गोर्खोबाट माथि जाने बाटो हो। यो पछाडि चाहिँ ग्वार्को छ। र म चाहिँ आज उता भक्तपुर सल्लाघारीबाट नगइकन आज चाहिँ म यता नयाँ बाटोबाट जाँदैछौँ डाँडा जानको लागि। सो यहाँबाट पनि पुग्छ, यहाँबाट चाहिँ अलिक चाँडो पुग्छ। त्यही माथिको डाँडा होला, त्यही गुन्डु डाँडा भन्ने चाहिँ त्यही माथिको डाँडा होला। बाटोहरू त लास्टै अप्ठ्यारो रहेछ। ओ my God, मेरो नभएको यो बाइकको सक पनि सबै बिग्रेला। हेत्तेरिका, आफ्टर लङ टाइम फेरि यसरी भ्लग बनाउँदैछौँ है। सो धेरै भयो भ्लगहरू नबनाएको, सो त्यसैले पनि। त पुरै काठमाडौँको मनोरम दृश्यहरू देख्दो रहेछ है। ए मुनिको यो काठमाडौँको यो साइडहरू, उता भक्तपुरको है, सबै देख्दो रहेछ यहाँबाट। आम्मामा यस्तो राम्रो।
फाइनली यता आइपुग्यौँ है। यता देख्न सक्नुहुन्छ तपाईँहरूले, मोबाइलतिर देख्नु भएर हुन्छ नि होइन। सो आज चाहिँ लाइफ प्रुफ हामीले आँखाकै अगाडि। सो एरोप्लेन साह्रैले सबैले मन पर्न सकिन्छ। सो यता चाहिँ म आइपुगिसकेको छ। खासै मान्छेहरू चाहिँ त्यति साह्रो हुँदैन रहेछ यो साइडमा। माथि चाहिँ ठुलो चौर पनि छ। सो एकछिन यता इन्जोय हानौँ भन्नु पर्ला। आमामा, सो माथि चढाएर पनि हिँड्नु पर्ला। सो ओ my God, ओ गाह्रो यार। ओ my God, यता भित्र चाहिँ पुरै यताउता खाएर यो चाहिँ एउटा ठाउँमा राख्नुपर्छ। सो यताउता खानु भएर लास्ट अलिकति फोहोरसोर गरेको अनि देखेँ है। आमामामा, सो गाइस एकदमै बवाल छ यो ठाउँहरू। यहाँबाट यहाँको मुनिको आवरणहरू एकदमै बवाल देख्न सकिन्छ है। आमामामा, यहाँको दृश्यले जो कोहीले पनि तान्न सक्ने धेरै सम्भाव्यता बोकेको छ। पछिल्लो समयमा एकदमै पपुलर हुँदै गएको यस डमी एकदमै जसको पनि मनमा होइन, जसको पनि अब मुखबाट होइन सुन्न सकिन्छ यो गुन्डुको यो डमी एयरलाइन्स होइन, नेपाली सेनाहरूको लागि ट्रेनिङ दिने यस एयरलाइन्स यो गुन्डुको। सो यहाँको ठाउँहरू हेर्नु न, सेम छ कि सेम एरोप्लेनको झ्यालहरू होइन, एरोप्लेनको सबै यो दृश्यहरू सबै देख्न सकिन्छ। सो my God, यहाँबाट खोज्यो भने त छैन, अलि बबाल यस्तो ठुलो छ कि सेम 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 एयरलाइन्सको जस्तै एरोप्लेन्स एयरलाइन्सको है। आजको वेदर पनि एकदमै राम्रो छ। सो आमामामा यस्तो उसमा छ है, शान्त वातावरणमा छ, एकदमै शान्त छ। यहाँको वातावरणहरू जो कोहीलाई पनि लोभ्याउन सक्ने एकदमै धेरै सम्भाव्यता बोकेको छ। सो यहाँको दृश्यहरू मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँको आवरणहरू एकदमै देख्न सकिन्छ। एकदमै ठाउँहरू राम्रो छ है। म चाहिँ एक्लै नै आएको भनौँ। सो एकदमै बबाल छ यो ठाउँहरू चाहिँ होइन। सो अब चाहिँ यता धेरै नै एकदमै शान्त छ वातावरणहरू, एकदमै आनन्द छ है, जो कोही पनि आउन सकिन्छ। सो यता सो अब चाहिँ आजको होइन सुटहरू एकदमै बवाल भइरहेछ। यहाँ चाहिँ विशेष गरेर फोटोग्राफी होइन, फोटोग्राफरको लागि भिडियोहरू, म्युजिक भिडियोहरूको लागि धेरै नै मान्छेहरू आउने गर्दछन्। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है। है त ल चट्ट लाएर जस यात्राहरू एकदमै बवाल भइरहेछ। यताको ठाउँहरू, यताको मौसम एकदमै बवाल छ। सो मैले चाहिँ यता राखेको थियो, अब एकछिनपछि जानु नै पर्छ, लाग्नुपर्छ। तर यहाँको भ्यूहरू चाहिँ एकदमै रमाइलो छ, ठाउँहरू एकदमै आनन्द छ अरूभन्दा नि। सो त्यही हो। यता चाहिँ गोठा लाउनु भएको रहेछ। यता हजुरआमा र हजुरबुवा। हेलो हेलो, के हो हान्छ क्या हो यार बाख्राले, थेट आमामामा। अनि आजको यात्रा चाहिँ एकदमै विशेष रहेको थियो मेरो। वातावरणहरू एकदमै शान्त रहेको थियो यस ठाउँको है, एकदमै राम्रो रहेको थियो आजको मेरो यात्रा भनौँ या गन्तव्य भनौँ। सो तपाईँहरू सामु यस ठाउँहरू देख्न पाउँदा धेरै नै खुसी छु। भविष्यमा यस्तो यस्तो ठाउँहरू धेरै नै मलाई देखाउन एकदमै मन छ। सो भविष्यमा गएर पनि नेपालमा प्रवर्धन नभएको ठाउँहरू पनि विशेष गरेर प्रवर्धन गर्ने धेरै नै ठुलो मेरो योजना छ। यस ठाउँहरूले प्रवर्धन मात्र नभइकन विशेष गरेर नेपालमा रहेको धेरै नै ठाउँहरू प्रवर्धन नभएको ठाउँहरू छ। सो त्यस ठाउँहरूलाई पनि प्रवर्धन गर्ने धेरै नै सोच रहेको छ र विशेष गरेर हरेक नेपालको ऐतिहासिक ठाउँहरू होइन पुरै अहिलेको मासिँदै गएको छ, अहिले हराउँदै गएको छ, अहिलेको पुर्खाहरूले खोजी नीति गर्ने कार्यहरू गरेको छैन। सो त्यसैले मलाई चाहिँ यस्तो ठाउँहरू प्रवर्धन गर्न पाउँदा र यस्तो ठाउँहरूलाई समेटेर भिडियोहरू बनाउँदा धेरै नै एकदमै खुसी लाग्छ। यताको ठाउँहरू चाहिँ एकदमै रमाइलो रहेको छ है। अनि यता चाहिँ भजनहरू उतातिर भइरहेछ, अनि चराचुरुङ्गीको आवाजहरू कस्तो राम्रो आनन्द छ के। अनि म चाहिँ आज एक्लै यसरी गुन्डुमा यसरी आउनु पाउँदा धेरै नै खुसी छु। अनि तपाईँहरू पनि विशेष गरेर आउन सक्नुहुन्छ र तपाईँहरू पनि यस भक्तपुर साइड र काठमाडौँमा बस्नुभएको छ भने गुन्डुकमा चाहिँ एकचोटि भिजिट गर्न आउन सक्नुहुन्छ है।
सो आनन्द छ जे होस्। आज चाहिँ गुन्डु भन्ने मैले कतिचोटि सुनेको थिएँ है, सामाजिक सञ्जालतिर, युट्युबतिर पनि मैले धेरै हेरेका पनि थिएँ ठाउँहरू। आज आएर तपाईँहरूलाई विशेष यस ठाउँहरू देखाउन पाउँदा म एकदमै आभारी छु। र यो साइडमा चाहिँ उता साइड देख्नु भइरहेछ नि, यो सबै काठमाडौँको साइडहरू हो। अनि यता यो भक्तपुर, यता उता उता काठमाडौँको, अनि यो भक्तपुर साइडहरू तपाईँले देख्न सक्नुहुन्छ भने यो माथि चाहिँ पाइलट बाबा भन्ने यो मन्दिर रहेको छ यो माथि। सो म चाहिँ अब एकछिनमा फर्किनु पर्ला। सो यहाँको भ्यूहरू हेर्नु न, यस्तो राम्रो छ, आनन्द छ। चराचुरुङ्गीको आवाजहरू, कोइलीको आवाजहरू है, झनै उता भजनहरू गाएर है, जे होस् यता बस्नुहुने मान्छेहरूलाई आनन्द भएको छ। जे होस् काठमाडौँको यो घिरघिर यताउता सुन्नुभन्दा त है यतातिर बस्नु त एकदमै आनन्द हो नि त। सो म पनि यहाँ आउँदा चाहिँ यता काठमाडौँ यो साइडबाट चाहिँ आउँदा चाहिँ यो ठाउँमा अहिले आउँदा चाहिँ एकदमै आनन्द फिल भएको एकदमै महसुस गरेको छु। सो ठिकै छ, आजको यात्राहरू धेरै नै राम्रो भयो। ठिकै छ, मैले भ्लग नगरेको धेरै नै भएको थियो। सो आज विशेष गरेर आज यसरी भ्लगहरू बनाउन पाउँदा म पनि एकदमै एकदमै आभारी छु। सो